नेपालगंजमा पाैडी पोखरी निर्माणका क्रममा हालसम्म 12 करोड 74 लाख रुपैयाँ खर्च भइसकेको छ। पाैडी पोखरी निर्माण पूरा हुँदासम्म 19 करोड लाग्ने अनुमान गरिएको छ। पाैडी पोखरी निर्माणमा ढिलाइ भएका कारण पश्चिम नेपालका खेलाडी प्रशिक्षण बिना नै प्रतियोगितामा भाग लिन बाध्य छन्। नेपालकै बढी गर्मी हुने सहर नेपालगंजमा पाैडी पोखरी निर्माण सुरु हुँदा उत्साहित खेलाडी लामो समयसम्म पनि निर्माण पूरा नहुँदा निराश छन्।
हामी गर्मीमा मौसममा चाहिँ होटल सिद्धार्थमा गर्थ्यौँ। हामीलाई धेरै गाह्रो भइरहेको छ। त्यो अलि 50 मिटरको भन्न लागिरहेको छ। हामीले खासमा 50 मिटरकोमा प्र्याक्टिस गऱ्यौँ भने अलि हामीलाई धेरै राम्रो हुन्छ।
पछि अब हामीलाई छिटोभन्दा छिटो स्विमिङ पुल यहाँ नेपालगंजमा निर्माण गरेर हामीले धेरै ट्रेनिङ पाऊँ र धेरै अन्त अन्त ठाउँमा गएर पनि हामी खेल्न पाऊँ भन्ने हाम्रो छ।
त्यो छिटो छिटो त्यो सरकारले बनाइरहेको छ नि पौडी सन्त त्यो स्विमिङ पुल, त्यो छिटो बनेमा हामीलाई बहुत फाइदा हुन्थ्यो। किनभने अब त्यहाँ रहेपछि धेरै फाइदाहरू पनि हुन्थ्यो। जस्तै हामीलाई टोइलेटलाई त पैसा त सर्टेज पर्छ नि, सधैँ एउटै पनि रहन्न पैसा, अनि त्यस्तो बनाएपछि हामीसँग धेरै फाइदाहरू पर्छ अनि मजा हुन्थ्यो।
पाैडी पोखरीको शिलान्यास भएपछि 8 जना खेलकुद मन्त्री र राखेपमा 5 जना सदस्य सचिव फेरिए, तर निर्माण कहिले सम्पन्न हुने हो भन्ने अन्यल कायमै छ। नेपालगंजमा पौडी खेलको धेरै राम्रो सम्भावना भए पनि पोखरी निर्माणमा ढिलाइ हुँदा खेलाडीलाई धेरै समस्या भइरहेको गुनासो पौडी सङ्घका पदाधिकारी र खेल प्रशिक्षकको छ।
जस्तै खेलाडीको चाहना, जस्तै कि हाम्रो जुन गभर्मेन्ट स्विमिङ पुल छ त्यो अलि चाँडै बनोस्, चाँडै होस्, त्यो स्विमिङ पुलमा हामी खेल्न पाऊँ भन्ने त्यो सोच छ सबैको। त्यो भयो भनेदेखि अलि राम्रो हुन्छ भन्ने सोच हो सबैको।
हामीले सकभर चाँडोभन्दा चाँडो बनाउने प्रयास पनि हामीले सङ्घले पनि गरिरहेछौँ र परिषदले पनि गरिरहेको हो। तर यहाँ बिचमा अलिकति समयको पाबन्दीभित्र परेर गर्न नसकेको कामहरू यहाँ धेरै छन्, जुन अहिले हामीले चाहिँ यो अहिले आठौँ चाहिँ नेसनल गेम चाहिँ हामीले यहाँ नेपालगंजमा गर्ने भनेर भनिरहेका छौँ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले 2075 माघ अन्तिमसम्म पाैडी पोखरीको निर्माण कार्य सम्पन्न हुने दावी गरेको एक महिना बितेर फागुनको अन्तिम साता भइसकेको छ, तर पोखरीमा अझैसम्म टायल बिछ्याउने काम पनि सुरु हुन सकेको छैन।
होइन, अहिले पाैडी पोखरीमा काम ढिलो गर्नुपर्ने कुनै कारण छैन, कुनै बिल रोकिया छैन, कुनै बजेटको अभाव छैन।
यो कहिलेसम्म सकिन्छ त हजुरको अनुमान अनुसार?
माघ अन्तिममा सक्नै पर्छ। अनि अनुमान होइन, ठ्याक्कै भनौँ न, माघ अन्तिममा सक्नै पर्छ।
नेपालगंजमा निर्माण भइरहेको पाैडी पोखरीको लम्बाइ 50 मिटर र चौडाइ 25 मिटर तथा गहिराई 5 फिट हुने बताइएको छ। परिसरमा चेन्जिङ रुम, प्यारापिट पनि हुने भएकाले यो पाैडी पोखरी अन्तर्राष्ट्रिय मापदण्डको बन्ने राखेपले दावी गर्दै आएको छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।